अहिले चाहिँ हामी टिका भैरवदेखिको लिएर यहाँबाट यो बाटो चाहिँ सिधै भैँसीपट्टि जान्छ यो बाटो। पल्लो बाटो अहिले हाम्रो बिजोड गाडी परेको कारणले गर्दाखेरि आज जोडको पालो हो, त्यही कारणले गर्दाखेरि हामी यो बाटो हिँडेको हो भित्रभित्र। यस्तो बाटो छ यहाँनिर। यो बसहरू टिका भैरवको प्रायः मान्छेहरू सबै यो बाटो हिँड्छ, पब्लिक बसहरू चल्ने ठाउँ यो बाटो हो। तर यहाँनिर त यस्तो गाडीहरू चाहिँ धेरै गाह्रो हुने रहेछ। पिच बाटो बन्यो भने धेरै राम्रो हो। जति बाटो अप्ठ्यारो हुन्छ पब्लिकहरूलाई पनि त्यति नै सास्ती हुन्छ हिँड्नुको लागि। गाडीहरू भयो 5 वर्ष 10 वर्ष जाने गाडी 2-3 वर्षमै खत्तम हुन्छ यस्तो बाटोमा चाहिँ। एक्सिडेन्टहरू पनि बढी हुन्छ होइन, लड्ने सम्भावना। अनि आधा घन्टामा पुग्ने ठाउँमा 1 घन्टा लाग्छ यस्तो बाटोमा हिँड्दाखेरि। गाडीको त कुरै जाउँ, स्प्रिङ भाँचिने, बल्जन भाँचिने के के भइहाल्छ। यो धेरै पुरानो बाटो हो, बाइकहरूमा त धेरैपल्ट हिँडेको हो, गाडीमा चाहिँ एक दुईपल्ट मात्र हो। आज यस्तो बाटो छ यहाँनिर। पिच बाटो भने चाहिँ धेरै रमाइलो हुन्छ यो बाटो। यहाँ माथि डाँडाहरू पनि कति मजा मजाको राम्रो डाँडाहरू छ। गाउँ सिटीहरू सहरहरू बिल्डिङहरू हेर्दा हेर्दा वाक्कै भएपछि डाँडाहरू भ्यू हेर्दै यसो, त्यो पनि लकडाउनको बेलामा होइन, कति रमाइलो छ। र बाटो चाहिँ यस्तो अवस्था छ, बाइकहरू लिएर आयो भने त अलिकति ठिकै हो, तर पनि बिच बाटोमा अझ हामीले यो भिडियोमा लिएको छैन, योभन्दा अलिकति अगाडि अझ पनि खराब बाटो थियो, अझ पनि टिका भैरवको छेउमा उकालो, त्यो हेरी त यो अलिकति राम्रो छ यो बाटो। हेर्नुहोस् बाटो गाडीले सुप्रिन्छ, स्प्रिङ क्र्याक्कै भाँच्यो भने गयो कति हजार रुपियाँ, गाडी पनि दुःख पनि पाइन्छ होइन। यस्तो छ अवस्था। अब यो बाटो यहाँदेखि भैँसीपाटी सायद राम्रो बाटो भएको भए 15 मिनट पनि लाग्थेन होला, पुगिहाल्थ्यो, कति किलोमिटर पनि छैन यहाँनिर। तर यस्तो बाटो भएको कारणले गर्दाखेरि धेरै चाहिँ यसरी साइड दिनुपर्छ। सबै गाडीहरू धेरै हिँड्थ्यो यो बाटो। ल अब अहिले जोड बिजोडको कारण गर्दाखेरि धेरै अफिस सर्भिसहरू पनि बन्द भएको कारण गर्दाखेरि यस्तो छ डरलाग्दो बाटो। यी घाम लागेको कारण गर्दाखेरि मात्रै यतिको राम्रो छ। पानी परेको भने त पानी जमेर भयो के भयो, यहाँनिर गाडी नै हिँड्नु सक्दैन। ऊ यहाँ पारी हेर्नुहोस्, ऊ लिलीको बाटो बन्दैछ, 4 लेनको बाटो बन्दैछ त्यहाँ पारी चाहिँ। ठुलै बाटो तर पनि रप्चरपै छ, कति वर्ष लाग्छ थाहा छैन। अब बाटो बनिने बजेटहरू सबै कोरोनामा गइरहेको छ उपचारमा जस्तो लाग्छ है। म स्योर छुइनँ यसमा। रमाइलो छ ठाउँ चाहिँ, यदि बाटो साटो धुलो मुलो मजाको उयो गऱ्यो भने आमा हेर्नुहोस् तोरी फुल्यो बारीमा, यस्तो छ। यी तल कुखुरा पालनहरू गरिरहेको छ, कुखुराको यहाँ 2000 कुखुराहरू अट्छ लगभग, 2-3 3 हजार। यसलाई चाहिँ छम्पी भन्छ है। यहाँबाट सिधै भने भैँसेपाटी काठमाडौँ लक्खु पुग्ने ठाउँ यो बाटो। बाटो यो माथि डाँडा हेर्नुहोस् कति मजाको डाँडा छ, पारिपट्टि देख्छ दक्षिणकालीहरू माथि। रमाइलो छ, धेरैपल्ट आएँ यहाँनिर, कति सुटिङहरू पनि गर्छ यहाँनिर है। कति मजाको रमाइलो छ त्यो बाटो माथि डाँडा, छम्पीको डाँडा भन्छ है, छम्पी डाँडा। गाडीमा छ र ठिकै छ, अब धुलो खाँदै हिँड्नुपर्छ।
मान्छेले पैसा कति कति लाउँछ पाउडर किन्नुको लागि, गालामा अनुहारमा पाउडर लाउनुको लागि। तर यहाँनिर सितैमा बाटोमा मात्र हिँड्नुपर्छ, पाउडर यहाँ सितैमा पाइन्छ है। यस्तो छ। छम्पी यहाँ मुनि दाहिनेपट्टि तल गयो भने यहाँनिर झोलुङ्गे पुल छ। यहाँनिर धेरै मान्छेहरू आउने गर्दछ। सायद काठमाडौँ भ्यालीमा सबैभन्दा अग्लो सायद त्यही पुल होला, हुनसक्छ ललितपुरमा। धेरैलाई थाहा छैन यहाँ झोलुङ्गे पुल अग्लो छ भनेर है। यस्तो बाटो छ। अब यो बाटो अर्को चाहिँ के छ भने सातो चापागाउँ नआइकन, चापागाउँ सातो बाटो नभइकन यहाँबाट सिधै म हेटौँडा जान्छु भन्यो भने पनि यो बाटो पनि छ अप्सन एउटा हेटौँडाको लागि। भैँसीपाटीदेखि छम्पी, छम्पीदेखि टिका भैरव, टिका भैरवदेखि तिनपाने हुँदै हेटौँडा पुग्ने 3 घन्टा। सायद यहाँ आइपुग्नु मात्र हाम्रो आधी घन्टा बढी लागिसक्यो होला यहाँसम्म आइपुग्नु। बाटो राम्रो भएको आधी घन्टामा भैँसीपाटी पुगिसक्नु पर्ने थियो घुमेर, अनि त्यति पनि लाग्ने थिएन। यस्तो छ, के गर्नु। यहाँहरूलाई यो गाडीको ब्लग कस्तो लागिरहेछ? कोही कोही बेला घरभित्र बस्दा बस्दा बाहिर निस्किँदाखेरि एकदमै रमाइलो हुँदो रहेछ। तर बाटो यस्तो भयो भने झनै नरमाइलो। अब कोरोनाले मान्छेको आम्दानी भयो, राम्रो आम्दानी इन्कम भयो भने सरकारलाई ट्याक्स दिने हो। सरकारले ट्याक्स भयो भने सरकारले विकासको योजनाहरू भयो, कर्मचारी पाल्नेहरू भयो, त्यो गर्न सकिन्छ। तर सरकारमा नै बजेट ट्याक्सहरू आएन भने, जनताले नै कर तिरेन भने, सरकारको योजना त्यो जनताकै योजना हो, सरकारको योजना नभनौँ, जनताकै योजनाहरूमा बाधा पुरिन्छ होइन। हामी कतिचोटि सरकार सरकार भन्छौँ, हामीले दोस्रो पक्षलाई मात्रै हेर्दछौँ, सोच्दछौँ। तर खासमा भने हामीले सायद सरकार नभनेर जनता भनेर भन्नुपर्ने होला है। र यदि आम्दानी भएन भने मान्छेले कर तिर्नु मात्र होइन, आफ्नो जीवनलाई पनि गाह्रो हुन्छ होइन। धेरै मान्छेहरू डुबिरहेको छ, आज लगानीहरू डुबिरहेको छ, हजारौँ लाखौँ करोडौँ अरबौँ लगानी कमाउनेले कमाइ पनि रहेको छ यति बेला होइन। मैले सुनिरहेको थिएँ इन्डियामा मुकेश अम्बानीको अहिले उसको बजेट बढेर पहिला दसौँमा भएपछि अहिले 6 कि पाँचौँमा पुगिसकेको छ अरे यो लकडाउन होइन, अहिले अनलाइन बिजनेसले गर्दाखेरि। तर मान्छेहरू यहाँनिर पाँचौँमा हुनेहरू पछि सरिरहेको छ त्यो भएर। र अहिले पहिला कोरोना हुनुभन्दा अगाडि जिडिपीहरू वर्षको 7.8, 9हरू हुनेहरू पनि थियो, 5, 6हरू हुनेहरू थियो है। तर अब अहिले यो कोरोनाले गर्दाखेरि 1मा 1, 2, कसैलाई 3मा ल्याइरहेको छ, कसैलाई 0मा ल्याइरहेको छ होइन, माइनसमा ल्याइदिइरहेको छ। त्यस्तो अवस्था छ अहिलेको अवस्था। अब थाहा छैन यो कति वर्षसम्म हुन्छ। हामी राम्रो सोचौँ। यस्तोहरू भइरहेको थियो, यस्तो कोरोना विभिन्न कुरा युद्धले मान्छेलाई असर पारेको थियो, तर मान्छेको सही सोच विचार सकारात्मक कुराले गर्दाखेरि ल मेहनतको कारण गर्दाखेरि फेरि पनि धुलोबाट उठेको छ। हामी त्यही सपना गरौँ, त्यही सोचौँ, यो आज पिच छैन, भोलिको दिन फेरि अवश्य पिच हुनेछ। हाम्रै पैसाले, हाम्रै मेहनतले, हाम्रै सरकारले यो गर्नेछ भनेर, हाम्रै जनताले गर्नेछ भनेर है। यहाँको पब्लिकहरूको पनि इच्छा होला, सपना होला, यो बाटो पिच बनेर सर र गाडी कुदाउनु पाएन कुन दिन होला, कुन दिन चाहिँ सर र मोटरसाइकल कुदाउने भनेर सोचिराख्नु भएको होला। आउँछ। अब यो कट्न लाग्यो, अब पिच बाटो आउनु लाग्यो होइन। अब चाहिँ बाटो अलिक राम्रो छ। यो पारी छ यताबाट जाने पुरानो बाटो।
अङ्कल गाडी रोक्नु, गाडी रोक्नु,
के
गाडी रोक्नु रे।
यी हो, यी हो र? ल यताबाट के छ? कहाँ छ? कहाँ बाटो बन्द हो?
त्यही भएर बाटो 3 दिनको लागि बन्द छ कि।
बाटो उयो भएको कि के हो?
हजुर,
के कारण गर्दा
बन्दै हो, बनाउँदै हो।
बाटो ठन्डा छ त्यहाँ,
ल
ग्रेड डाउन गरे हो कि त्यो जस्तै अग्लो ठाउँ भयो होइन, गाडीहरू पल्टिने भएकोले अलि तलबाट चाहिँ मिलाउँदैछ अनि हजुरहरूको गाडी अड्किन्छ भनेर।
पिच भयो। कहाँसम्म जानुपर्ने हजुर?
भैँसेपाटी।
जाँदैन, यहीँ त हो नि गर्ने पिपल बोर्डमा, पिपल बोर्ड छ नि त्यहाँनिर।
ए
अब जानुहोस् त्यहाँ, हजुरको गाडी सानो छ,
न खोलिदिन्छ कि नभए सबै रोक्नु भनेको थियो कि।
छिर्छ भने हजुरको गाडी त्यही भएर रोक्यो होला।
ए यसो यो भन्ने पनि हुन्छ होला नि है, कसै यसो अनुरोध गरेर दिनुहुन्छ कतै?
हजुर, हाम्रो ड्युटी छैन उता, ड्युटी भएर म सोधेँ बाटो खुला छ कि छैन भनेर।
हजुर
यहाँ हिजो पत्र दिएर गएको थियो कि बाटो 3 दिनको लागि गरिदिनु भनेर।
ल हो, के गर्नु त्यसो भए?
एउटा दुइटा भयो भने।
मुस्किलले यहाँ अलिकति सामान थियो है, यहीँबाट चापागाउँबाट, चापागाउँ अरे यो तारखेलबाट।
कहाँबाट आउनुभयो तपाईँ?
के गर्नु त त्यहाँ?
जानुहोस्।
यसो अनुरोध गरिदिनुहोस् न है। धन्यवाद है।